आज भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी दार्जिलिङ जिल्ला कमिटीको यहाँ रतनलाल ब्राह्मणको जन्म वार्षिकी 124तम 24वाँ जन्म वार्षिकी पालन गर्यौँ। विशेष हामी समस्त लिडरसिप साथीहरू यहाँनिर उपस्थित भएर यो गऱ्यौँ।
होइन, बाई मिस्टेक भएको। ल, यहाँ कन्फ्युजन भएछ कि ल।
र सिलगढीमा उहाँको शालिग अगाडि त्यहाँनिर बिहान त्यहाँनिर पालन गऱ्यौँ, यहाँनिर हामीले गऱ्यौँ। र यो समयमा हामीले कम्युनिस्ट पार्टीको दुईवटा महत्त्वपूर्ण आज रतनलाल ब्राह्मण जस्तो एउटा स्टलवर्ट एकजना नेतृत्व हाम्रो जातिको मात्रै नभएर समाजको वर्गको एउटा नेतृत्वको उहाँको जन्मजयन्ती। अनि हिजै मात्र देशले यो 77औँ स्वाधीनता दिवस पालन गर्यो। तर यो 77औँ स्वाधीनता दिवस अहिले देश स्वाधीन भएको 77 वर्षपछि पनि देशको जनताको अवस्था कहाँ छ भन्दा अहिले पनि बेरोजगारी, अब योपल्ट नयाँ जुन सर्वेले बताउँदै थियो 8% पर इयर बेरोजगारी बढ्दैछ हैन। 2 करोड मान्छेलाई काम दिन्छौँ भनेर दिने प्रतिश्रुति दिने, यो आश्वासन दिने बीजेपी गभर्मेन्ट माने 100% फेलियर भएको छ। आज देशमा सार्वभौमिकता ठुलो खतरामा पर्दैछ। देशमा अहिले यति साह्रो माने यो धर्मीय र यो माने ध्रुवीकरणको राजनीतिलाई यति साह्रो उयो गर्दैछ, मान्छेदेखि मान्छेलाई घृणा तयारी गर्ने यो राजनीतिलाई आरएसएसले फ्लोट गर्दैछ। र देश यति बेला 77 वर्ष मनाउँदै गर्दाखेरि एकपट्टि डार्विन जस्तो एउटा वैज्ञानिक तथ्यलाई नकार्ने र मनुवादलाई, जुन मनुवादलाई समाजले 200 वर्ष अगाडि नै माने च्यातेर फ्याँकेको मनुवादलाई लिएर यहाँनिर प्रमोट गर्ने, भगवाकरण गर्ने यो राजनीति सबभन्दा डेन्जर देशको अगाडि देखिँदैछ र यो एउटा ठुलो खतरा हो। यो देश भन्दाखेरि पहाड त्योभन्दा अलगै छैन, देशभित्र छ। त्यसले गर्दाखेरि यो ठुलो चिन्ताको एउटा विषयमा कम्युनिस्ट पार्टी सिरियसली जुन हामीले 26वटा दललाई लिएर बेङ्गलोरमा गर्दैछौँ, योपालि 24मा कमसेकम यस्तो एउटा फासिस्ट शक्ति, न्यू फासिस्ट शक्ति आउनु हुँदैन भन्ने हामीलाई लाग्छ। यो एउटा ठुलो हाम्रो कन्सर्न। योपालि यो इन्डिया आइएमएफको जुन रिपोर्ट छ, यो ग्रोथ, जुन जिडिपी ग्रोथ क्रमशः घट्दैछ, घट्दै घट्दै अहिले यो मोनिटाइजेसन पाइपलाइन जुन उयो गर्यो, नेसनल मोनिटाइजेसन पाइपलाइन, 13वटा ठुल्ठुलो संस्थाहरू बिक्री गरे, यो इन्डियन ओइल, माइनिङ इत्यादि होइन। अहिले नयाँ फेरि ल्यान्ड मोनिटाइजेसन गरेर यो ल्यान्डहरू सबतिर ग्रास गर्दैछ र चिया बगानको ल्यान्डहरूमा ठुलो ठुलो क्यापिटल पसाउने पनि त्यसकै एउटा अंश हो होइन। अहिले रेलवेको ठुल्ठुलो प्रोजेक्टहरू सपिङ मल बनाउने प्रोजेक्टहरूमा कन्भर्ट हुँदैछ र क्यापिटललाई देशको सम्पत्ति दिने यो जुन प्रोसेस छ नेक्सस, यो ठुलो खतरामा छ, जसले आर्थिक रूपमा देशलाई दुर्बल बनाउँदैछ। र यो कन्सर्नमा कम्युनिस्ट पार्टी हामी लगातार लडाइँ गर्छौँ भन्ने हाम्रो यो अडान छ। मणिपुर अहिले जलिरहेको छ। मणिपुर होइन, मणिपुर लास्ट 3 मईदेखिको घटना अहिले पनि थामेको छैन। प्राय प्राय 135जना मान्छे मरे, 135जना मान्छेको मृत्यु, 50,000 मान्छेहरू उनीहरू विस्थापित भएर बस्नु पर्दैछ र 50,000 मान्छे यत्रो उयो भएछ होइन। त्यो कुकी र मैतेईहरूको झमेलालाई जुन प्रकार, मैतेईहरूको झमेलालाई जुन प्रकारले फ्लोट गर्यो, अल्टिमेटली यसलाई धर्मीय यो उसमा कन्भर्ट गरेर त्यहाँनिर जुन 2017देखि बीजेपी गभर्मेन्ट आएपछि नै यसलाई त्यो धर्मीयकरण गरेर विभिन्न जातिहरू फुटाउने काम गरिरहेको छ र त्यसले गर्दाखेरि मणिपुर हाम्रो लागि सबभन्दा कन्सर्न। यत्रो डरलाग्दो क्राइममा, यस्तो क्राइम हुँदाखेरि देशको प्राइम मिनिस्टर एक शब्द बोल्दैन र अझै यो एउटा यसलाई कम्युनल रूपमा, धर्मीय कम्युनल रूपमा लगेर अझै डेन्जर बनाउँदैछ। हामी देशको पक्षमा, हामी मणिपुरको पक्षमा, हामी मणिपुरको जनताको पक्षमा। यो सरकारले यसको नियन्त्रण गर्नुपर्छ, सरकारले यसको छेनाबाना गर्नुपर्छ। यो जग्गामा उभिएर हामी मणिपुर एउटा क्राइसिसभित्र यो मोदी सरकारको, बीजेपीको जुन भूमिका छ त्यसको हामी घोर भर्सना गर्छौँ। हामी हाम्रो राज्यमा पञ्चायत चुनाव हिजो अस्ति देख्यौँ, हाम्रो कृषक लिडर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ पञ्चायत चुनाव यति साह्रो घिनलाग्दो, यति साह्रो माने लाजमर्दो पञ्चायत चुनाव, डल्लै ब्यालेट पेपरहरू त चबाएर खाए जितेको माने उसलाई त होइन, त्यस्तो पनि देख्यौँ, अचम्म अचम्म देख्यौँ। त्यस्तो बेला पनि यो पल्ट टिएमसीले एक्लै मनपरी गर्नु पाएन, माने सम्पूर्ण बङ्गालमा मान्छेले रेजिस्ट गर्यो। हुनु त 36 जना मान्छे मरे, तर त्यसको माने के हो भने रेजिस्ट हुँदैछ। यो लुम्पेनहरू, बदमासहरू, पुलिस प्रशासन, बिडिओ, एसडिओदेखि लिएर इलेक्सन कमिसन लाएर जुन प्रकारले लुट गर्यो, यदि फेयर इलेक्सन भएको भए योपालि टिएमसी ग्रामीण अञ्चलमा शून्य हुन्थ्यो। र यो जग्गामा उभिएर हामीले हाम्रो दार्जिलिङको पञ्चायतलाई हेर्दा पनि पञ्चायत प्राय प्राय 19 वर्षपछि, अब यसलाई उयसलाई हेऱ्यौँ भने इलेक्सनै भएको हेऱ्यौँ भने चाहिँ 23 वर्ष है त बल्ल बल्ल भएर हामीले यसलाई स्वागत जनायौँ। तर यसको संवैधानिक क्राइसिसहरू छ होइन। त्यसो हो भने दुईवटा टायर पञ्चायतको हायर टायर चाहिँ के हुन्छ, त्यो एउटा क्राइसिस छ, आगामी दिनमा अझै समस्या हुन्छ। तथापि हामीले त्यो टायरलाई पनि मान्यौँ, किनभने 19 वर्षपछि एउटा व्यवस्था भयो, जनताकोमा व्यवस्थित रूपमा भोट हाल्नु पायो। हामी जसले जित्यौँ उहाँहरूलाई स्वागत गर्छौँ। हामी जहाँ पार्टिसिपेट गऱ्यौँ हाम्रो त्यो साङ्गठनिक यो भएन, तर हामी कमसेकम कतिवटा सिटमा हामी त्यहाँ 30%सम्म पनि ल्याउन सक्यौँ। खराब पनि भयो छ सङ्गठन जहाँ छैन, हामीले एकदम निम्नतम भोट पनि पायौँ, तर हामीले आफ्नो जति जे छ जित्यौँ न, तर पार्टिसिपेट गऱ्यौँ। तर अब जितेर पनि एउटा ठुलो शक्तिले आफ्नो गठबन्धन बनाएर जुन अहिले वर्तमान रुलिङ पार्टीको, जिटिए रुलिङ पार्टीको विरोधमा खडा हुनेहरू होइन, यो माने एन्टी इस्टाब्लिसमेन्ट एउटा शक्ति, मान्छे खुसी छैन नि डेमोक्रेसीमा त मान्छेको आफ्नो विचार धारणाहरूलाई क्लियरली राख्ने होइन, मान्छेले आफ्नो कुराहरू राख्नु पाउने डेमोक्रेसी त्यही हो। र डेमोक्रेटिक प्रोसेसलाई पनि डरलाग्दो रूपले आघात गरेर यो पञ्चायत हामीले यहाँ पनि देख्यौँ। अब यो हर्स राइडिङ हुँदैछ, जित्यो विरोधमा, जित्यो त मन नपराएर उसले अपोजिसन भोटरको सङ्ख्या हेऱ्यौँ भने मन नपराएर दिनेछ, तर अहिले हर्स राइडिङ गरेर फेरि किनबेच गर्ने यो एकदमै बेङ्गलमा होइन, बिजेपीले पनि त्यसै गर्छ, बेङ्गलमा ममताले पनि त्यसै गर्छ, यहाँ आएर पनि त्यही प्रोसेस सुरु भयो। एकजना लिडरले त भन्दै थियो म साम दाम दण्डभेद लाउँछु नि इलेक्सन जित्नुलाई त, अरे त्यस्तो हुन्छ, म जसरी पनि जित्नु जित्नु, यो त सिधै दादागिरी भयो। डेमोक्रेसी त्यस्तो हुन्छ। हामीले त डेमोक्रेसी आयो भन्ने खुसी गर्दै थियौँ, योपालि एउटा गर्व गर्दै थियौँ, तर यो खालको मान्छेको त म्यान्डेट किन्यो नि, म्यान्डेट त किन्नु पाएन नि होइन। यो खालको पोलिटिक्सले दार्जिलिङलाई अझै ब्याक गर्छ। प्रत्येक आन्दोलनले त जहिले पनि समाजलाई अग्रगति गर्छ। दार्जिलिङको प्रत्येक 86को आन्दोलन, त्यो पछिको आन्दोलनले समाजलाई पछिल्तिर धकेल्दैछ। त्यो जग्गामा उभिएर हामी यो स्वच्छ परिवेश ल्याउने र यहाँनिर डेमोक्रेसीलाई चाहिँ फक्राउने जग्गामा जनतालाई सचेत हुने हाम्रो आह्वान छ। यो प्रक्रियाप्रति हाम्रो कम्युनिस्ट पार्टीको टेक रहन्छ। अब पिपिएसको कुरा, वान फाइन मर्निङ भनेर लेखेको थियो एउटा फेसबुकमा, धेरैले कमेन्ट पनि गरेर आज पनि फाइन मर्निङ आएन, आज पनि आएन त खै, अहिलेसम्म खै कहाँ गयो 11 जनजाति? जनजाति त कमिटमेन्ट थियो होइन, अहिले गर्छु गरि नै हाल्ला जस्तो गर्दै थियो। मैले त्यति बेला हामीले भनेको थियौँ जनजाति त्यति सजिलो होइन। अहिले त्रिपुराको मुद्दा हेर्नुहोस्, अहिले क्लियरली स्ट्यान्ड छ कि स्वच्छ राजनीति र जनताको भलाइमा यो राजनीतिलाई यहाँनिर दार्जिलिङमा ल्याउन सक्यौँ भने विकल्प हिसाबमा कम्युनिस्ट पार्टीले यो कुराहरूलाई प्लेस गर्दैछ। अच्छा, will power थियो भने यत्रो ठुलो एब्सोल्युटली मेजोरिटी भएको उयसले जसले कश्मीरलाई छेनाफाना गर्नु सक्यो होइन, जसले 3 तलाकलाई छेनाफाना गरेर उनीहरूले will power दिएर, पोलिटिकल्ली will power दिएर पार्लियामेन्टमा पास गराएर 11 जनजातिलाई गरेर देखाएन, सदिच्छा छैन। अर्को टेक्निकली प्रब्लम छ, जुन प्रब्लम छ त्यो कुरा बुझ्दा बुझ्दा पनि जनतालाई भल्खानामा हाल्ने, जनतालाई विभ्रान्ति गर्नुलाई यो कुराहरू फ्लोट गर्दैछ। फेरि 24लाई सामने राखेर अहिले कता कता त्यसलाई ल्याउने चेष्टा गर्दैछ। हामी भन्छौँ माने वास्तविकतामा उभिएर, सत्यतामाथि उभिएर राजनीति गरोस्।
यो खालको मान्छेलाई विभ्रान्ति गरेर पोलिटिक्स गर्न। पिपिएस कहाँ गयो? के छ पिपिएस? यत्रो ठुलो उयसले अहिलेसम्म एउटा रेजुलेसन मुभ गर्नु सकेन दार्जिलिङको व्यवस्था लिएर। हामी त कम्युनिस्ट पार्टी गर्वसँगले भन्छौँ, हामी स्टेट रिअर्गनाइजेसन कमिसनमा 1954 सालमा जुन दलिल दिएको थियौँ, हामीले 1982 सालमा जुन पार्लियामेन्टमा हामीले दलिल दिएको थियौँ, या 1985 सालमा हाम्रो पार्लियामेन्टमा स्वायत्त शासनको बिल छ, या 6 डिसेम्बर 2005मा एमओएस तयारी गरेको छौँ, जहाँनिर unique six schedule, amended six सिड्युललाई लेख्छौँ। हामी अहिले पनि भन्दैछौँ गोर्खा स्वशासित परिषद 244लाई एमेन्डमेन्ट गरेर हुनुपर्छ। त्यो सिक्स सिड्युल र अटोनोमसको लाई कम्बाइन गरेर अब अटोनोमस 2085 साल के यो के अरे सिक्स सिड्युल 2005 साल, अब 2005 होइन 2023 हो, आजको दिनमा यसलाई अपडेट गरेर 2000 माने यो 2023को निम्ति सठिक हाइएस्ट फर्मको माने जुडिसियल र होम एक्जिक्युटिभ माने जुडिसियल र होम बाहेक Legislator, executive, financial power भएको full fledged state within the state यो स्ट्यान्ड छ।
legislature.
तर अरू के छ? हाम्रोमा त दस्तावेज छ, पार्लियामेन्टमा डकुमेन्टमा हाम्रो डकुमेन्ट छ। बीजेपीको के छ? टिएमसीले हामी पनि पिपिएस भन्यौँ, के छ पिपिएस? ठिकसँगले जिटिए सञ्चालन हुन सकेको छैन, फन्डिङको यो छैन, के डेभलपमेन्ट गर्नु सकिरहेको छ? चमकदारी दुई तिनवटा कुरा गर्छ, तर त्यसले दैनन्दिन मान्छेको सामाजिक आर्थिक उन्नतिलाई कहीँ पनि लानु सकेको छैन, होइन? करप्सन त्यत्तिकै छ, झन्न यो इडी उकालो चढेन, होइन, सुकुनादेखि तलै मात्र भयो, उकालो चढ्यो भने कसको कहाँ के हुन्छ, यो जग्गाहरू छ, करप्सन कहाँ पुगिरहेको छ, होइन? कटमनीको कुराहरू त तलतिर मिडियामा मात्रै छ, दार्जिलिङको भित्रको कटमनीको कुराहरू गऱ्यो भने के छ अवस्था? सबभन्दा खराब छ, बेरोजगारीहरूले।
100 एकड़ जाँदैन नि त, त्यो रहेको 800 एकड़ जमिन चाहिँ कहाँ जान्छ अहिलेसम्म? हामी त त्यो 900 एकड़ मालिक छौँ नि त अहिलेसम्म त, पर्चा नभए पनि। त्यो चिया बगान सुरु भएको त 150 वर्ष भयो, त्योभन्दा पहिला पनि दुई अगाडिदेखिको त्यो जङ्गली जुगमा पनि त हाम्रो मान्छे त्यहीँ बसेको थियो त, त्यही मान्छे त यहाँ चिया बगान श्रमिक भयो बस्यो होइन। त्यो जमिन त 200 वर्षभन्दा बेसीदेखि उनीहरूको पुस्तैनी दखलमा छ र अहिले पुरा मालिक छ। कमानतिर तपाईँले हेर्नुहुन्छ त, घरटी किन्दैछ बेच्दैछ मान्छेले, बङ्गला लाख लाख रुपियाँ बेच्दैछ, पर्चा बिनाको घरटी बनाउँदैछ मान्छेले घर होइन, देख्दैछ। कतिवटा बगानमा चिया बगान म्यानेजरले एनओसी दिनु भन्छ, एनओसी दिनु भनेको म्यानेजरलाई पैसा दिनु भन्ने कुरा हो, म्यानेजरको पनि बारी होइन, लिज होल्डिङ गभर्मेन्ट ल्यान्ड हो। एनओसीको लागि म्यानेजरले अलिक खान्छ र एनओसी दिइहाल्छ, बस डङ्की डङ्की जमिन किनबेच हुँदैछ। र पनि ओरिजिनल मालिक त्यो दखलकारी मालिक भइरहेको छ नि त। तर 5 डिसमिलको पर्चा थापेपछि चाहिँ त्यो अरू जमिन तेरो होइन भन्ने कुरो आइगयो नि त्यहाँदेखि त, त्यो त 5 डिसमिलको मालिक हो त, अरू चाहिँ तेरो है पर्दैन भन्ने कुरो आइगयो नि। त्यसमा कन्फ्युजन छ। यो सरकारले एलआर एक्टमा जुन 1 एकरसम्म जमिन चाहिँ दखलकारीलाई दिनु सकिन्छ, त्योभन्दा बेसी जमिन छ भने त्यो परिवारको अरू सदस्यको नाममा दिनु सकिन्छ। त्यो एक एक एकड़ गरेर त्यो ऐनमा बाँड्यो भने चाहिँ हामीहरूको आपत्ति छैन। अर्को चाहिँ अनित थापा भाइलाई मेरो एउटा भनाइ छ, अस्ति चाहिँ एलआर एक्टको त्यो जमिनहरू बाँड्नुपर्छ भनेर गरेछ उहाँले हो, अन्त चिठी पठाएछ। त्यो चिठी त नपठाउनु पर्ने भाइ भने, त्यो चिठी होइन त उहाँले चाहिँ मागोस् न, डिएलआरएस मागोस् न, जिटिए भित्रको जमिनको पूर्ण अधिकार मागोस् न हो। त्यहाँदेखि त यो देऊ त्यो देऊ भन्नु पऱ्यो। जिटिएले आफ्नै डिसिजन लिएर जमिनलाई ल्यान्ड प्लानिङ गर्नु सक्छ, कहाँनिर टाउनसिप गर्ने, कहाँ कम्युनिटी हल बनाउने, कहाँ स्कुल बनाउने, कहाँ प्ले ग्राउन्ड बनाउने, स्टेडियम बनाउने, कहाँ वन सृजन गर्ने, कहाँ के गर्नुपर्ने, ल्यान्ड प्लानिङ त जिटिएले गर्नु सक्छ नि। अहिले तल Directorate of Land Record Survey राज्यको हातमा छ। एउटा सुकाबारीमा घरटी बनाउँछ भन्दा पनि क्लासिफिकेसन चेन्जको लागि डाइरेक्टोरेटमा एप्लाई गर्नुहोस्। यो खालको अटोनोमी चाहिँ कहाँबाट हुन्छ? यो भूमि व्यवस्थाको जिम्मेवारी दिएको छु भनेपछि भूमि व्यवस्था गर्ने जिम्मेवारी त जिटिएलाई दियोस् न त, किन त सरकारले घरिघरि इन्टरफियर गर्छ? र जब डाइरेक्टोरेट यहाँ पाउँछौँ हामीहरू, त्यति बेला चिया बगानको मालिकहरू त्यति बेला स्याल भइहाल्छ। जब लिज रिन्यू गर्छ जिटिए मार्फत, त्यति बेला चिया बगान मालिक भनेको मान्नेमा आउँछ। उनीहरूको लिज रिन्यू गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने हुन्छ। कसैको 99 वर्षको लागि लिज गरेको थियो, 200 वर्ष पुग्यो, 150 वर्ष पुगिसक्यो, रिन्यू गर्दैन हो। रेभेन्यू बढ्नुपर्ने, रेभेन्यू बढाउँदैन। यसमा त गभर्मेन्टको पनि ऊ छ, नाफा छ। जित्ने हार्ने सबैलाई बधाई शुभकामना छ। र पञ्चायतमा जुन मान्छेहरू किन्ने प्रथाहरू, चाहिँ म्यान्डेट, पब्लिक म्यान्डेटको मान्यता रहेन। त्यो कुरा एउटा जनताले मन नपरेर त उनीहरूलाई उनीहरूको पार्टीलाई हराएर अर्को पार्टीलाई जिताएको, फेरि त्यही मान्छे केन्द्रमा उनीहरूले भोट बनाउँदा चाहिँ पब्लिक म्यान्डेटमाथि यो हत्या गरियो। यसको हामी विरोध गर्छौँ, यो नहुनुपर्ने थियो। अर्को कुरा चाहिँ पञ्चायत चुनाव भयो, तर बङ्गालमा जुन प्रकारले पञ्चायत चुनाव भयो त्यो पञ्चायत चुनाव चाहिँ फ्री एन्ड फेयर भएन। बेसी ठाउँ त प्रशासनिक अधिकारीहरूलाई नै प्रयोग गर्यो तृणमूलले, पुलिस, बिडिओ, एसडिओहरू प्रयोग गर्यो, इभन प्रेसिडेन्ट अफिसरसम्मलाई उनीहरूले प्रयोग गरेर एउटा रिगिङ गर्यो, जुन चाहिँ रिजल्टमा परिवर्तन आयो। अर्को दिन काउन्टिङमा विराट धाँधली भयो कि काउन्टिङमा कति ठाउँहरूमा विपक्षीको क्यान्डिडेटहरूलाई कुटेर खेद्यो, धम्काइदिएर खेद्यो। कति ठाउँ अब काउन्टिङको टेबलमा बिहानदेखि आएको मान्छेलाई दिनभरि काउन्टिङ सुरु गरेन, 7 घन्टासम्म काउन्टिङ सुरु भएन, मान्छे भोक लागेर गयो, विपक्षी त्यहाँ तब भोट गन्ती गर्यो। यस्तो गरेर विपक्षीले जित्छ भनेको बुथमा त्यहाँको काउन्टिङ सुपरभाइजरलाई, त्यो त्यहाँको बिडिओलाई त्यो टेबलमा भोट नगर्नु, यस्तो गरेर जब मान्छे तिर्खाले वाक्कै भएर बाहिर निस्क्यो क्यान्डिडेटहरू, तब भोट गन्ती गरेर उनीहरूको जित्यो घोषणा गरेर। यस्तो भएर बङ्गालमा लुटेर भोट तृणमूलले भोट पाएको छ। तर पनि जनताले हरेस खाएको छैन, जनताले आफ्नो स्ट्यान्ड राखेको छ, जनताले लडाइँ गर्दैछ। त्यसको निम्ति हामी उहाँहरूलाई अभिनन्दन जनाउँछौँ। अर्को चाहिँ यहाँ ल्यान्डको इस्यु, यो अस्ति एउटा नोटिफिकेसन निस्क्यो 5 डिसेम्बर जमिन दिने भनेर, त्यहाँ अलिक स्पष्ट भएन। हामीले के भन्दैछौँ भने जमिन बाँड्नुपर्ने चाहिँ पश्चिम बङ्गाल 3टा ऐनले हो। एउटा चाहिँ भूमि सुधार ऐन, ल्यान्ड रिफर्म एक्ट, एउटा चाहिँ 1975 सालको homestead land acquisition act, घरेटी अधिग्रहण ऐन भन्छ नेपालीमा, त्यो हो, त्यसमा 8 डेसिमल जमिन दिइन्छ। अर्को चाहिँ हो रिफ्युजी रिहेबिलिटेसन एक्ट, त्यो चाहिँ 1973 होला, त्यसमा चाहिँ 5 डेसिमल जमिन दिइन्छ। त्यो बङ्गलादेश शरणार्थीहरूले दिने बनाएको ऐन। आज हामीलाई दिने गरेको 5 डेसिमल भनेको त त्यो ऐन हो कि जस्तो लाग्दैछ। र डिपार्टमेन्ट पनि एक ठाउँ मर्ज गरेको छ। अब land reform and refugee relief and rehabilitation एकै ठाउँ पारेको छ। कुन डिपार्टमेन्टले चाहिँ पर्चा बाँडेको त्यो क्लियर छैन र जनतामा कन्फ्युजन छ।
क्लियर छ।
एक नम्बर कुरो। दुई नम्बर कुरो गर्छौँ भन्ने कुरा त हो। दार्जिलिङ मान्छेले अधिकार हामीलाई पनि देऊ न। भाइ सानो हुँदा त केटाकेटी जस्तो तैँले के जान्दैन, भाइ ठुलो भयो बिहा गरिसक्यो, त्यहाँदेखि चाहिँ भाइलाई त अंशबाट दिनुपर्छ त। त्यो कुरा हो नि हामीले भनेको त। मलाई पनि एउटा रुम चाहिन्छ, त्यो घरमा बुढी ल्याएपछि अर्कोसँग सुत्नु, त्यो एउटा परिवारभित्र सुत्नु अप्ठ्यारो हुन्छ, मलाई एउटा रुम सेपरेट रुम देऊ भन्ने कुरा त हो गरेको। एउटै परिवारभित्र बस्नु पऱ्यो भने त एउटा रुम त दिनुपर्छ नि त। हो त्यो कुरा हामीले मागेको छ, अटोनोमी दियो हामीलाई भन्ने कुरा हो नि त। र यसमा हामीहरू स्ट्रिक्टली हामीहरू छौँ।
हजुर, त्यो नर्थ बेङ्गल छुट्टाकोमा चाहिँ तपाईँहरूको विरोध हुनुहुन्छ अनि सिक्स सेड्युलमा चाहिँ तपाईँको समर्थन छ।
गोर्खालाई फाइदा छैन, गोर्खालाई फाइदा छैन। सिक्स सिड्युल चाहिँ एकदम एकदम
फास्ट फर्मको अटोनोमस एनी फर्म, माने सिक्स सिड्युल भन्दा पनि बेटरमा अहिले अभाइलेबल नै आइकल, तर अहिलेसम्मको सबभन्दा बेटर सिक्स सिड्युल छ 244को जुन एमेन्डमेन्ट छ,
त्यो भारतको संविधानमै छैन, त्योभन्दा राम्रो अटोनोमी छैन। पाँचौँ र छैटौँ अनुसूची मिलाएर एउटा अटोनोमस काउन्सिल। किन पाँचौँ अनुसूची भन्दा त्यहाँ चाहिँ निर्वाचित पञ्चायत हुनुपर्छ, सिक्स सिड्युलमा नोमिनेटेड पञ्चायत हुन्छ हो।
तर त्यो एमेन्डेड हो। त्यो सिक्स सिड्युल
एमेन्डमेन्ट सिक्स सेड्युल
सिक्स
चाहिँ त्यो जस्तो हामी कहाँ ड्राइभर त्यस्तो होइन, यो एमेन्डेड सिक्स सिड्युल हो, जसले ड्राफ्ट हेऱ्यो जसले उसले बुझेको छ।
होइन, हजुर,
हुन्छ।
साँच्ची
ठिकसँग प्रयोग गर्नु सकेको छैन। त्यसमा चाहिँ हामी भन्छौँ जिटिएलाई ल्यान्डको अधिकार दिइयोस् र जिटिएको कार्यकर्ताहरूले चाहिँ ल्यान्डको अधिकार मागोस्। पहिले घिसिङले ताउजी ताउजी भन्थ्यो, ताउजी होइन तौजी हो त्यो। तौजी पाउनुपर्छ। तौजी पाउनु भनेको चाहिँ जमिनको वर्गीकरण गर्नु सक्ने, जमिनलाई भागबन्डा गर्नु सक्ने अधिकार हो तौजी भनेको चाहिँ। त्यो चिया बगानको ताउजीमा पर्छ भनेर, त्यो त चिया बगान त राज्य सरकारको हातमा मुठीभित्र छ नि त, त्यसलाई तौजी भनेको डाइरेक्टरको अधीनमा पर्छ र त्यो डाइरेक्टरको अधीन चाहिँ यहाँ पाओस् त, त्यति बेला दार्जिलिङको अवस्था अर्कै भएर जान्छ। अर्को चाहिँ हामी देख्दैछौँ यो चिया बगानको जुन 5 डिसमिल पर्चाले चाहिँ दार्जिलिङको डेमोग्राफी चेन्ज हुन्छ। 5 डिसमिल दिएपछि त जमिन त सरकारको हातमा आयो, उसले रोहिङ्गालाई दिनु सक्छ, उसलाई दिनु सक्छ, उता प्रमोटरलाई दिनु सक्छ होइन। दार्जिलिङमा जुन नेपालीको मेजोरिटी छ, एउटा विशिष्ट जाति बसेको ठाउँ र त्यो चिया बगानभित्र अन्य जातिहरूको कसैको दखल छैन, किन्नु नपाएर हो नि त। किन्नु पाएपछि त सबै बसिहाल्छ, झन् सरकारले त लिजमा दिन्छ, फ्रीमा पनि बाँड्छ, रोहिङ्गालाई फ्रीमा बाँड्छ, पैसावालालाई लिजमा दिन्छ। दार्जिलिङ डेमोग्राफी पनि चेन्ज हुन्छ। यसले चाहिँ आउने 20 वर्ष पछाडि दार्जिलिङ अहिलेको दार्जिलिङ जस्तो नेपालीहरू रहँदैन, अल्पमतमा नेपालीहरू हुन्छ, नेपालीहरू खेदिन्छ यहाँबाट। यो कुरा चाहिँ आज नगरेर 20 वर्ष पछाडि फेरि यो लागू हुन्छ। हामीले जे भन्दैछौँ त्यो कुरो चाहिँ भविष्यको लागि। पहिले पनि ट्राइबल यो सिक्स सिड्युलको कुरामा हामीले भनेको थियौँ, सिक्स सेड्युल दियो भने यहाँको मान्छेले ट्याक्स फ्री पाउँछ, नानक सिंह हुन्छ, हिल्स ट्रान्सफरहरू हामी पाउँछौँ, नर्थ इस्टमा यसको गाभियो भने हामीहरूलाई फाइदा छ, सबै कुरोमा ट्याक्स छुटहरू लिएर ती पेट्रोल डिजलहरूमा हामीहरू छुट पाउँछौँ इत्यादि, ट्रान्सपोर्टेसनमा पाउँछौँ भनेर त्यो कुरा भने। तर विरोध गरेर सिक्स सेड्युल चाहिँदैन भनेर विरोध गऱ्यो। आज 2005 6 7मा सिक्स सेड्युल भएको भए आज 15 वर्ष अगाडि, 16 वर्ष अगाडि आज यहाँको अवस्था के हुन्थ्यो? नेक्स्ट डिमान्ड हाम्रो अर्को डिमान्डमा पुगिसकेको हुन्थ्यो। तर त्यति बेलाको त्यो हत्या गर्यो नि, सिक्स सेड्युलको भ्रूण हत्या गर्यो नि, त्यसले गर्दा आज दार्जिलिङले यो अर्थनावर्थको व्यवस्थामा चित्त बुझाउनु पर्दैछ। त्यो पानीको कल चाहिँ छ कि पानी नै नआउने कल क्या हो, कल हेर्दै तिर्खा खपेर बस्नुपर्ने अवस्था दार्जिलिङको जनतालाई छ। र हामीले चाहिँ यो हाम्रो जुन पार्टीको अडान छ अटोनोमस, यसको लागि हामीले अहिले पनि भन्दैछौँ। र सही व्यवस्था पनि त्यही हो। बिजेपीले दिने भए दिइहाल्थ्यो नि। हिजो अस्ति त फेरि कहाँ उत्तर बङ्गाल राज्य बनाउने कुरा गर्छ, बिहारको उता पूर्णियाहरू मिलाएर गऱ्यो भन्छ, कटिहारहरू अरे त्यस्तो पागल कुराहरू, आसामको गोवालपाडाहरू मिलाएर के भन्छ, त्यस्तो कुरा हुन्छ कहीँ? दार्जिलिङको मान्छेले मागेको चिज अर्कै हो, त्यो उनीहरूले बनाउँछु भनेको कुरा त अर्कै हो नि त। त्यो दार्जिलिङको मान्छेले मागेको गोर्खाल्यान्ड त अर्कै हो नि त्यो कुरा। तर दार्जिलिङको मान्छेलाई हामीहरूलाई चाहिएको आफ्नो खुट्टामा उभिने, हामीलाई गरी खानु सक्ने एउटा अधिकार त देऊ न।
पालन गऱ्यौँ खरसाङ एरिया कमिटी र दार्जिलिङ एरिया कमिटीको एउटा संयुक्त तत्त्वावधानमा। र माइला बाजे भन्नाले एकजना श्रमिकको नेता हुनुहुन्थ्यो र उहाँको नेतृत्वले नै पहिला श्रमिकहरूको जति दुःख पीडाहरू थियो, जस्तो हट्टाबार भन्ने प्रथाहरू थियो र त्यो निर्मूल पार्न सकेको थियो उहाँको नेतृत्वको आन्दोलनले नै। त्यसरी नै बर्खाकालमा श्रमिकहरूलाई चाहिने गम्बुट, छाता जस्तो प्रयोजनिक चिजहरू दिलाउन सकेको थियो र रोजगारमा वृद्धि गर्न सकेको थियो। र त्यसैलाई सम्झना गर्दै, त्यसैको अनुसरण गर्दै हामीले आज उहाँको पालन गऱ्यौँ। र आज पनि श्रमिकहरूको विभिन्न समस्याहरू छँदैछ र त्यो मध्येमा जमिनको समस्या अहिले हाम्रो वाद्यजीले पनि भन्नुभयो। र हाम्रो भनाइ चाहिँ, खास भनाइ चाहिँ के हो भनेदेखि उहाँहरूले बगानमा बस्ने मान्छेहरूले जुन जमिन पाउनुपर्ने त्यो 5 डेसिमल मात्रै होइन र उहाँहरूले जति उहाँहरूको पोजिसनमा छ, सायदै अब धेरै धेरै 5-10 एकरहरू छ भने त्यसलाई लिमिटेड गरेर सायद सरकारले दिनु सक्छ होला। तर पनि हाम्रो भनाइ चाहिँ छ 5 डेसिमल मात्रै होइन, उहाँहरूको पोजिसनमा जति छ त्यतिको पट्टा, पर्जा पट्टा दिइनुपर्छ। त्यो पनि यो जुन चाहिँ अब रिफ्युजी रिहेबिलिटेसनको एउटा हेडिङ भएको पर्जा छ र त्यो रिफ्युजी रिहेबिलिटेसनको पर्जा दिने हो भने त हाम्रो मान्छे त रिफ्युजी त होइन, बगानमा बस्ने त रिफ्युजी त होइन। र वर्षौँ वर्षौँ 200 300 वर्षदेखि त्यहाँ बसेर, त्यहीँ बसेर आएर बसेर चियापत्ती रोपेर हुर्काएर बढाएर श्रमिक गर्ने मान्छेहरू, उसकै छोरा नातिहरू आज छ भनेदेखि उनीहरूलाई चाहिँ हाम्रो पार्टीको भनाइ चाहिँ के छ भनेदेखि उनीहरूलाई त्यो रिफ्युजी पट्टा चाहिँ होइन, जो जमिनको पोजिसनल पट्टा दिइनुपर्छ, त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ छ, आज जिटिए जुन प्रकारले चल्दैछ हामीले हेर्दैछौँ, जिटिएले थालेको स्याङ्सन गरेको कामहरू जतासुकै कोही ठाउँ सडकको कामहरू भयो कि कोही ठाउँ पानीको कामहरू लथालिङ्गै छ र कति ठाउँ त एक वर्ष अगाडि कामहरू समाप्त गरिनुपर्ने अहिलेसम्म गरेको छैन, कामै ठप्प भइरहेको छ। र किन यो अवस्था यस्तो भएको भन्दाखेरि चाहिँ जिटिएमा पैसा छैन भनेर उहाँहरूले भन्दैछ। आज जिटिए ले भन्दैछ फेरि जिटिए चाहिँ विकासकै निम्ति गठन भएको चिज हो भनेर चाहिँ उहाँहरूले ठोकुवा गर्छ। तर आज फेरि काम थालेको कामहरू, स्याङ्सन भएको कामहरू पनि आधा कल्चो र कामै ठप्प छ, जिटिएमा पैसा छैन भनेर। र यो एउटा यो सठिक भएन। र एकापट्टि अर्कोपट्टि अब जिटिएमा पैसा छैन भन्दैछ, अर्को अन्य पार्टीहरूबाट उठेको अथवा निर्दलबाट जितेको मान्छेहरूलाई फेरि डङ्की डङ एकजना मान्छेमाथि हामीले बुझ सुन्दैछौँ 15 देखि 20 लाखसम्म खर्च गर्यो र त्यसरी किन्यो भनेर हामीले हाम्रो सुन्नुमा आएको छ। र सुन्नुमा आएको मात्रै नभएर उनीहरूको पार्टीमा लगेर उनीहरूको पार्टीको मान्छे बनाएर प्रधान बनायो, त कसैलाई चेयरम्यान बनायो। त त्यसो हो भनेदेखि जिटिएमा पैसा छैन भन्ने कुरा त होइन रहेछ। त त्यसो भनेदेखि कुन पैसाले चाहिँ त्यो किन्ने कामहरू हुँदैछ? र यो एउटा भ्रष्टाचार हामीले सिधासिधी देख्दैछौँ र यो भ्रष्टाचार बन्द हुनुपर्छ र जिटिएले थालेको कामहरू जतिवटा विकासको कामहरू छ, यो यथाशीघ्र हुनुपर्छ। यो हाम्रो पार्टीबाट हाम्रो एउटा भनाइ छ।